दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा धमाकेदार कमाई गरेर आज 10 दिन पूरा गर्दैछ भने गत शुक्रबार यानि कि ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि आज बक्स अफिसमा 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजोसम्मको total gross box office collection, त्यसैगरी आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको पहिलो लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर। उनले पहिलो बलमै छक्का हानेका छन्, यानि कि पहिलो डेब्यू निर्देशकीय चलचित्रबाटै बक्स अफिसमा सफल भएका छन्। चलचित्रका सहलेखक सुरज कटुवाल हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली फिल्म इन्डस्ट्रीका भर्सटाइल अभिनेता विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। चलचित्र गत वैशाखको 26 गते पहिलो दिन नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक श्रोताबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेर दोस्रो दिनै 300 प्लस सोच वृद्धि भएको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा चलचित्र विकास बोर्डका अनुसार 1,37,59,000को ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले एक हप्तामा बक्स अफिसमा 4,04,78,210 रुपियाँको ग्रस कलेक्सन गरेको छ। तर उता निर्माताले भने 5 करोड 75 लाख ग्रस कलेक्सन गरेको भन्दै पोस्टर सार्वजनिक गरेका छन्। यो फिल्मले दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन पनि 115 प्लस सोच प्राप्त गरेको थियो भने हिजोबाट फेरि सोचहरू बढ्न थालेका छन्। नयाँ फिल्मले बक्स अफिसमा खासै राम्रो कमाल गर्न नसकेपछि फिल्मको सोचहरू वृद्धि भएको हो। दर्शक महानुभावहरू, यो चलचित्रको आठौं र नौौं दिनको बक्स अफिस कलेक्सन भने सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले 2 दिनमा गरेर 75 लाख थप कलेक्सन गर्दै हिजोसम्म 6.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। आज आइतबार कुनै पनि बिदा छैन, यानि कि वर्किङ डे को छ। वर्किङ डे को दिन पनि चलचित्रले बिहानदेखि नै थुप्रै हलहरूमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सी भने चलचित्रले मर्निङको सोमा 15 देखि 20 र अहिले डेको सोसम्म आइपुग्दा 30 देखि लिएर 40% को लिइरहेको छ भने इभिनिङ र नाइट सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले ओभरअल अकुपेन्सी नै 50% भन्दा माथिको लिने देखिन्छ भने थुप्रै हलहरू आज साँझ हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 3 करोडको बजेटमा तयार भएको फिल्म उनको स्वेटरले नेपालबाट आफ्नो लगानी उठाएर निर्माताको गोजीमा 3 करोड पुर्याउनको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले गरेर चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। पशुपति प्रसाद र आमा जस्तो मास्टरपिस चलचित्र निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको कथा बुद्धि सागरले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा अभिनयका बादशाहहरू खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतलाई देख्न सक्छौँ। यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। चलचित्र गत शुक्रबारदेखि नेपालभरि 162 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। तर यो फिल्मले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न सकेको छैन भन्दा फरक नपर्ला। हुन त चलचित्रले रिभ्यू भने एकदमै पोजिटिभ पाएको छ। दर्शक महानुभावहरू, यो फिल्मलाई पत्रकार, चलचित्र कर्मीदेखि लिएर दर्शक सबैले खुलेर तारिफ गरेका छन्। तर अफसोस फिल्मले बक्स अफिसमा राम्रो काम व्यापार गर्न सकिरहेको छैन। दर्शक महानुभावहरू, निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैले पनि यो फिल्मको सुरुवाती 2 दिनको कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले 2 दिनमा जम्मा 30 देखि लिएर 40 लाख हाराहारीको मात्रै ग्रस बक्स अफिस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज वर्किङ डेको दिन त मर्निङको सोमा जम्मा 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी थियो। अहिले डेको सोसम्म आइपुग्दा चलचित्रले 10 देखि लिएर 15% सम्मको ओभरअल अकुपेन्सी लिएको छ भने इभिनिङ र नाइट सोसम्म 20% सम्म लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएको खण्डमा फिल्मको कलेक्सन 10 लाख भन्दा माथि पनि जान सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट।
मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।